सम्पूर्ण दर्शकहरूमा सविता सङ्कल्पको हार्दिक अभिवादन। आज नवविकास ग्रामको गुरुङ निवासमा साहित्यकार साथै गीतकार केबी गुरुङज्यूको कृति गीत सङ्ग्रह पोखरीमा खसेको जूनको लोकार्पण गरिएको छ। अनि आजको यस कार्यक्रमको अध्यक्षता गर्नुभएको थियो दार्जिलिङकै एक वरिष्ठ साहित्यकार साथै गीतकार दलसिंह अकेलाज्यूले। अनि यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो दार्जिलिङकै एक प्रतिष्ठित गीतकार पुरण गिरीज्यू। अनि आजको कार्यक्रममा दार्जिलिङका विशिष्ट साहित्यकारहरूको विशेष उपस्थिति रहेको थियो भने विशिष्ट अतिथिको रूपमा सुधा देवकोटा योगिनीज्यूको पनि विशेष उपस्थिति रहेको थियो भने उहाँले यस कार्यक्रममा गजलहरू सुनाउनुभयो। अनि यस कार्यक्रममा वक्ताहरू क्रमैले केवलचन्द्र लामा, मिलन बान्तवा, पुरण गिरी साथै नगेन्द्र गोर्खाज्यूले आआफ्नो मन्तव्य राख्नुभएको थियो भने प्रकाशिकाको तर्फबाट टीका गुरुङज्यूले आफ्नो मन्तव्य राख्नुभएको थियो। अनि यसरी नै गीतकार साहित्यकार केबी गुरुङज्यूले आफ्नो मन्तव्य राख्नुभएको थियो भने कार्यक्रमको अन्त्यमा अध्यक्षीय सम्बोधन दलसिंह अकेलाज्यूले गर्नुभएको थियो।
हाम्रो नवविकास समाजका एक वरिष्ठ सदस्य हुन्, साथसाथै उहाँले धेरै यस्ता कृतिहरू लेखेका छन्। त्यसमा उहाँको कृतिहरू हामीले धेरै पढेका छौँ र उहाँको कृतिहरू अति नै हामी मनमा छुने लेखेका छन् है। आज पनि उहाँको जुन चाहिँ कविताहरू हामीले सुन्यौँ है, अति नै राम्रो, अति नै मनमा छुने उहाँले कविता विविध लेखेका छन् र यस्तो कविताहरू भविष्यमा पनि हामी नवविकास समाज सहपरिवार साथसाथै श्रोताहरूले यस्तो अपेक्षा राख्दै उहाँलाई हामी नवविकास समाजको तर्फबाट साथसाथै हामी जति पनि प्रतिनिधिहरू छौँ, समाजका सदस्यगणहरू छौँ, बासिन्दाहरू छौँ, उहाँलाई धेरै धेरै बधाई साथै आउँदो दिनहरूमा पनि योभन्दा अति नै राम्रो कविता साथै गीत सङ्ग्रहहरू लेख्नेछन् भन्दै है उहाँलाई धेरै धेरै शुभकामना सहित धेरै बधाई पनि अब हामी दिँदैछु। धेरै धेरै अझै पनि अब साथसाथै अब अघि अब हाम्रा ठुला ठुला व्यक्तित्वहरू साहित्यकारहरू छन्, साहित्यकारहरूको अगाडि त अब हामी अब बोल्नु जान्दैनौँ, तर पनि उहाँहरूले जुन चाहिँ सहभागिताहरू जनाइदिए होइन, आफ्नो व्यस्तताहरूलाई पन्छाएर उहाँहरूले जुन चाहिँ सहभागिता जनाइदिए, यो आजको जुन चाहिँ सङ्ग्रहमा उहाँहरूले जुन चाहिँ खुसियालीपन ल्याइदिए, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै सपरिवारको धेरै अब माताले आशीर्वाद गरून्। साथसाथै हाम्रो विशेष गरी योगिनीज्यूको हामीले गजलहरू सुन्यौँ है। योगिनीज्यूको गजलहरू यस्तो गजलहरू साथै साहित्यमा हामीले विरलै सुन्छौँ, यस्तोहरू त हामीले प्राय प्राय अरू हिन्दी उयसमा त सुनेका थियौँ, तर अब यो नेपाली उयसमा चाहिँ अति नै राम्रो गजलहरू लेख्नु हुँदो रहेछ है। हजुरलाई पनि धेरै धेरै अब बधाई दिँदै यो मेरो भनाइलाई अब यहीँ नै अब टुङ्गाउँदछु, यही समाप्त गर्दछु। धन्यवाद हजुर। मेरो नाम दीपक सिंह विश्वकर्मा।
उपस्थित यहाँहरू सबैलाई न्यानो स्वागत। र कार्यक्रम विमोचन सुरुवात गर्नको अघि एउटा सुखद क्षण हामी रमाइलो गरेर बाँडौँ। विमोचन छाडेर एउटा अझै सुखद क्षण हामीले बाँड्नु परेको छ अहिले। र आज श्रीमान केबी गुरुङज्यू र श्रीमती टीका गुरुङको एनुअल एनिभर्सरी पनि हो। र यो कार्यक्रम सुरुवात गरिसकेपछि हामी आफ्नो कार्यक्रममा जान्छौँ र हामी सबैको उहाँहरूलाई मङ्गलमय शुभकामना, दीर्घायु र सुस्वास्थ्यको कामना गर्दछौँ।
अलिक आकाश अलिक छोड्दै यहाँ।
ए हुन्छ भयो, त्यो सरप्राइज मात्रै दिएको नि त हुन्छ हुन्छ, ठिकै छैन। पहिला यो एउटा झुक्किने काम अरे होइन, यो चाहिँ सरप्राइज अब उयो गरिदिएको नि त।
ए बहिनी नमस्कार, आशीर्वाद। तपाईँसँग हात मिलाउनु फुर्सद पनि छैन है।
लु यहाँ अब लु दुईजना।
Happy anniversary. Happy
सानो अब आमालाई खुवाइदिनुहोस् न तपाईँलाई।
तिमी चाहिँ फोटो खिच न।
anniversary to you. Happy anniversary to you. Anniversary to you. Happy anniversary to you.
कुनै पनि कार्यक्रम गर्दा कार्यक्रमको मूल खाँबो अध्यक्षको आवश्यकता पर्न जान्छ अनि यसै कार्यक्रमको निम्ति आजको यस मञ्चमा आफ्नो गरिमामय उपस्थिति दिनुभएका दार्जिलिङ भेगका एक वरिष्ठ गीतकारको क्षेत्रमा हामी उहाँलाई शिखर नै मान्छौँ, किनभने हामीले उहाँकै गीतहरू प्राय पहिलेबाट सुन्दै आएका हौँ। अनि जति पनि युवा प्रतिभाहरू हुनुहुन्छ उहाँहरू सबैलाई उकेरा लगाउँदै अहिले घडी स्थापित सर्जकहरूको रूपमा परिचित गराउनुहुने हाम्रा सबैका प्रिय अति आदरणीय गुरुवर दलसिंह अकेलाज्यूलाई आजको सभा अध्यक्षको आसन ग्रहणको निम्ति म मञ्चमा आमन्त्रित गर्दछु। र यहाँलाई हामी सम्पूर्ण आयोजकको तर्फबाट हार्दिक स्वागत जनाउँदै आसन ग्रहण गरिदिने नम्र निवेदन गर्दछु। यसै गरी आजको कार्यक्रमलाई विशेष आफ्नो धेरै व्यस्तता हुँदाहुँदै पनि धेरै ठाउँमा उहाँलाई निमन्त्रणा हुँदाहुँदै पनि आजको यस साहित्यिक कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति दिनुभएर आउनुभएका दार्जिलिङ पहाडकी रानीका धेरै कालजयी अनि प्रसिद्ध गीतहरू जन्माउनुहुने आदरणीय पुरण गिरीज्यू, जसलाई तपाईँहरूले चिनिरहनु भएको छ अनि उहाँको गीत तपाईँहरूले गाइरहनुहुन्छ अनि गुनगुनाउने गर्नुहुन्छ र प्रतिष्ठित गीतकार आदरणीय पुरण गिरीज्यूलाई आजको प्रमुख अतिथिको आसन निर्वाह गरिदिन हुन म मञ्चमा आमन्त्रित गर्दछु। यसरी नै हामी माझ उपस्थित हुनुहुन्छ। विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म यहाँ मञ्चमा निम्ताउन चाहन्छु सर्जक सुधा देवकोटा योगिनीज्यूलाई आजको विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक निवेदन गर्दछु र यहाँलाई हामी सबैको तर्फबाट स्वागत पनि जनाउन चाहन्छौँ। र आजको यसै कार्यक्रममा विशेष आज हामी भारतीय नेपाली साहित्यमा एउटा थप नयाँ कृतिको जन्म भइरहेको छ। अनि भारतीय नेपाली साहित्यमा आफ्नो यसभन्दा अघि कविता सङ्ग्रह आफन्त भित्रको शहर 2016, अनुराग कविता सङ्ग्रह 2018, यसै गरी सम्झना भित्रका गीतहरू 2020मा गीत अनि कविता सङ्ग्रह जसलाई भारतीय नेपाली साहित्यमा दिनुभएर हामीलाई धन्य तुल्याउनु भएको छ। दार्जिलिङका एक वरिष्ठ साहित्यकार साथै गीतकार आदरणीय सर केबी गुरुङज्यूलाई म यहाँ मञ्चमा निम्ताउन चाहन्छु। अनि हामी सबैको तर्फबाट हार्दिक बधाई पनि दिन चाहन्छु। यसै गरी भनिन्छ श्रीमान श्रीमती गाडीका दुई चक्का हुन् भनेर। अनि कुनै पनि सफलताको पछि श्रीमान होस् या श्रीमती एका अर्काको सहयोग हुन्छ अनि साथ हुन्छ भनेर। यसै गरी सरलाई आफ्नो आत्मीय साथ दिनुभएर प्राय जसो सबै कृतिहरूको प्रकाशिका बनेर यसरी उहाँले पनि कविता नलेखे तापनि गीत नलेखे तापनि आफ्नो अमूल्य योगदान अनि साथ दिएर सरको प्रकाशिका बनिदिनु भएको छ। अनि आदरणीय गुरुमा टीका गुरुङज्यूलाई म यहाँ मञ्चमा निम्ताउन चाहन्छु। आजको यस कार्यक्रम गुरुङ निवासमा नवविकास ग्राममा सम्पन्न भइरहेको छ। अनि आजको यो जुन मञ्च छ सानो छ तर हाम्रो आयोजकको मन ठुलो छ। सबैलाई हामी यहाँ मञ्चमा राख्न सक्दैनौँ र तपाईँहरू सबै जति पनि यहाँ उपस्थित हुनुहुन्छ सबै सबै नै विशिष्ट अतिथिहरू हुनुहुन्छ। यहाँहरू सबै सबैलाई हामी सबैको तर्फबाट हार्दिक स्वागत पनि जनाउन चाहन्छौँ र यसभन्दा अघि हामी आजका कार्यक्रमका अध्यक्ष महोदय दलसिंह अकेलाज्यूलाई श्रद्धा अर्पण गर्न चाहन्छौँ। र यसरी नै आजका प्रमुख अतिथि आदरणीय दाई पुरण गिरीज्यूलाई पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ। अनि यसै गरी हामी विशिष्ट अतिथि सुधा देवकोटा योगिनीज्यूलाई पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ। अनि आज श्रद्धा अर्पण गरिदिन हुन हार्दिक निवेदन गर्दछु। र यहाँहरू र यसरी नै हामीलाई सधैँ नै साहित्यिक कार्यक्रम होस् या कुनै पनि साङ्गीतिक हो या सामाजिक कार्यक्रम होस्, सबै सबैमा हामीलाई सधैँ नै साथ दिँदै आउनुहुने दार्जिलिङकै एक समाजसेवी अनि साहित्यकार हाम्रा आदरणीय सर मणि राई धुनज्यूलाई पनि हामी यहाँ मञ्चमा श्रद्धा अर्पणको निम्ति निम्ताउँदैछौँ। अनि श्रद्धा अर्पणकै क्रममा यहाँ निम्ताउन लागिरहेकी छु दार्जिलिङका एक प्रतिष्ठित कवि, हामीले सधैँ नै उहाँको कविता क्षेत्रमा अगावै अग्रिम पङ्क्तिमा नाम लिने गर्छौँ, आदरणीय दाई केवल चन्द्र लामाज्यूलाई श्रद्धा अर्पणको निम्ति अघि निम्ताउँदछु। र यसरी नै गाउँकै कविताबाट विशेष प्रचलित हुने, प्रसिद्ध हुने अनि अहिले घरि आएर प्रकाशनको क्षेत्रमा शिखरमा सबैले नाम लिने गर्ने मिरम प्रकाशनका कवि गजलको आदरणीय दाई मिलन बान्तवाज्यूलाई पनि श्रद्धार्पणको निम्ति अघि निम्ताउँदछु। यसरी नै श्रद्धार्पणकै क्रममा यहाँ निम्ताउन चाहन्छु दार्जिलिङकै गीत सङ्गीतको क्षेत्रमा धेरैभन्दा धेरै प्रसिद्धि कमाउनुभएका आफ्नो गीतले हेमन्त नयनज्यूको गीत उहाँको मास्टरपिस भन्न पर्ला सायद, आदरणीय दाई धीरज राई निशाकरज्यूलाई हामी श्रद्धार्पण गर्न लागिरहेका छौँ। र श्रद्धार्पणकै क्रममा हामी यहाँ मञ्चमा निम्ताउन लागिरहेका छौँ गीतकार साथै सर्जक कवि आदरणीय गुरुमा रूपा लामाज्यूलाई पनि श्रद्धार्पणको निम्ति यहाँ मञ्चमा निम्ताउँदछौँ। यसरी नै हामी निम्ताउन चाहन्छौँ सर्जक रमादेवी शर्मा गुरुमालाई यहाँ आइदिने अनुरोध गर्दछु। अनि हामी माझ नवविकास ग्राम विकास समाजका कार्यकारिणी सदस्यहरूको पनि न्यानो उपस्थिति रहेको छ र समाज सेवाको क्षेत्रमा सधैँ हामी अग्रिम पङ्क्तिमा नाम दिने आदरणीय दाई उमेश सिंहज्यूलाई यहाँ हामी मञ्चमा निम्ताउँदछौँ। यसरी नै नवविकास ग्राम विकास समाजकै कार्यकारिणी सदस्य आदरणीय दाई दीपक सिंहज्यूलाई पनि श्रद्धा अर्पणको निम्ति हामी मञ्चमा निम्ताउँदछौँ। र हामी माझ उपस्थित हुनुहुन्छ आदरणीय भाउजू केवलचन्द्र लामाज्यूको वेणु लामाज्यू र यहाँलाई पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो न्यानो उपस्थितिको निम्ति र उहाँहरूबाट सर्जक केबी गुरुङज्यू अनि गुरुमा टिका गुरुङज्यूमा श्रद्धा अर्पण भइरहेको छ। हामी जति पनि यहाँ उपस्थित छौँ उहाँको चिर आत्मा शान्तिको निम्ति 2 मिनटको मौन धारण गरिदिने हार्दिक निवेदन गर्दछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
बोल्नु छ। आजको यस प्रकाशित पुस्तकले बोल्नेछ। समाजलाई जे जति दिशा निर्देशन गर्नुपर्ने हुन्छ यही किताबबाट हुन्छ। आज यो किताबको दिन हो विशेष गरेर, अनि यो दिन हो आजका सर्जक हाम्रा आदरणीय गीतकार केबी गुरुङ गोर्खाज्यूको, र उहाँलाई मेरो आन्तरिक हृदयबाट बधाई शुभकामना भन्दै म मेरो भनाइ यतिमै राख्दछु। धन्यवाद।
उभिन्छौँ अनि गीत पनि केबीले सुनाउनुहुन्थ्यो धेरैवटा गीतहरू। उसको गीतहरू थियो अमरको गीतहरू, नारायण गोपालको गीतहरू, गोपाल योन्जनको गीतहरू। हामी रात मध्यरातसम्म पनि हामी दुईजना यी गीतहरू उहाँले सुनाउँथ्यो। अनि मैले भन्थेँ, केबी गुरुङलाई जहिले तैँले भन्थेँ, सुनाउनुहोस् न, सुनाउनुहोस् न, साँच्चै नै मजाले सुनाउँथे हामीलाई, हामी घर परिवारलाई। मेरो रूपा लामा, हामी सबैजना पनि थियौँ। यति बेला चारवटा पाँचवटा उसको कृतिहरू यसरी हुन्छ जस्तो मलाई लागेको थिएन। छिटो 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 भइरहेकै छ अनि भइरहेकै छ। साह्रो खुसी लाग्यो। अझै पनि केबी गुरुङले मात्र होइन, उसको घर परिवार, विशेष गरेर हाम्रो टिका भुजे जो आज गुरुङ, उहाँले जुन किसिमको प्रयास गरिरहेका छन्, उहाँले आफ्नो रुपैयाँ पैसा सबै सबै जोगाएर जोगाएर उहाँले जो काम गरिरहेका छन्, यसको प्रयास म टिकालाई नै ठुलो ठुलो उसको हात छ अनि यो घर परिवारको ठुलो हात छ।
यसलाई अनि सबै बुहारीहरू सबैलाई। र यो विमोचन भयो पोखरीमा खसेको जुन। पोखरीमा जुन खस्दैन है, पोखरीमा जुनको प्रतिबिम्ब खस्छ, तर कविले चाहिँ त्यसलाई जुनै खसेको देख्छ। त्यो चाहिँ ठुलो कुरा हो। जुनै त्यो देख्नु, त्यो हेर्नु। र एउटा कुरा के छ भने संस्कृत कविले पनि लेखेका छन्, पोखरीमा टल्केको जुन हातलाई प्राप्य हुँदैन, पोखरीमा टल्केको जुन चाहिँ हातले चाहिँ समाउनु सक्दैन अरे। तर हामी चाहन्छौँ कि केबी सरले देखेको त्यो पोखरीमा खसेको जुन चाहिँ आउँदो कृतिमा च्याप्पै समातेको होस्। र यति भन्दै म यहाँबाट बिदा लिन्छु। धन्यवाद।
लागिरहेका छौँ र मञ्चमा आसीन अध्यक्ष महोदय, प्रमुख अतिथि साथै विशिष्ट अतिथिहरूलाई पोखरीमा खसेको जुनलाई सार्वजनिक गरिदिन हुन हार्दिक निवेदन गर्दछु। र आज 7 जुलाई 2024 को दिन गुरुङ निवासमा हामी सबैको साक्ष्यमा पोखरीमा खसेको जुन सार्वजनिक भएको घोषणा गरिदिन हुन आजका अध्यक्ष महोदय आदरणीय गुरुवर दलसिंह अकेलाज्यूलाई म हार्दिक निवेदन गर्दछु।
गीतकार, अब्बल गीतकार केबी गुरुङज्यू, प्रकाशक श्रीमती टिका गुरुङज्यू र सम्पूर्ण परिवारलाई मङ्गलमय शुभकामना यस कृतिको निम्ति। र आज यस कृतिको विधिवत रूपले विमोचन भएको उद्घोषणा म गर्दै दुई शब्द म के राख्न चाहन्छु भने, अब म्युजिकल एल्बममा त हामीले सेयर गरिदियौँ भनेर भन्थ्यौँ होला च्यानलहरूमा, पुस्तकलाई त हामी च्यानलमा सेयर गऱ्यौँ भनेर भन्न सक्दैनौँ। हामीले यदि कृतिकार र प्रकाशकलाई जीवन्त राख्ने हो भने हामीले पढेर मात्र होइन, उहाँको पुस्तकलाई पनि हामीले किनिदिनु सक्नुपर्छ भन्ने मेरो निवेदन छ।
आँटीले टिप्ने कोसिस गर्नुभएको हो। वास्तवमा मैले जुनमाथि पनि एउटा लेखेको थिएँ, खस्यो खस्यो केही त खस्यो, पानीमा छाया भई जुन खस्यो। उहाँले त्यही कुरो हो, जुनलाई हेर्ने दृष्टिकोण उहाँको हाम्रो प्राय प्राय एउटै हो, प्रस्तुति मात्रै अलिकति बेग्लै हो। विशेष आजको यो जुन चाहिँ लोकार्पण समारोह छ, मलाई यो एकदमै पारिवारिक एउटा आफ्नत्व लागेर एउटा भिन्दै सुगन्ध मैले महसुस गरिरहेछु। यो एउटा आफ्नोपन छ यहाँ, कुनै यो पाठक दर्शक भन्ने छैन, हामी सब परिवार छौँ। यसको महक नै अलग्गै छ, मैले महसुस गर्दैछु। यसैले मलाई दुई चार कुरा भन्न मन लाग्यो। जब उहाँले मलाई यो पाण्डुलिपि दिनुभयो र मैले अध्ययन गर्दै गएँ, उहाँ त बहु प्रतिभाशाली भनौँ या विविध विषयमाथि उहाँले गीत रचना गर्नुभएको छ। उहाँले प्रेम प्रीतिदेखि लिएर चियाबारी सिन्कोनादेखि लिएर माटोदेखि लिएर कुनै पनि विषयलाई छोड्नु भएको छैन। एउटा भर्सटालिटी भन्छ, त्यो उहाँमा देखेँ मैले। र लेखाइको गाम्भीर्य र उहाँको त्यो शिल्प सौन्दर्य लेखाइमा त्यो उत्कृष्ट लाग्यो मलाई। र लेख्नु मलाई त्यति समय लागेन, किनभने जुन कुरोले यहाँ छुन्छ त्यो लेख्नु त्यति समय लाग्दैन। कतिले दिन्छन् यस लेखिदिनु भनेर, त्यो पढ्दा पढ्दा पनि मुडै चल्दैन। तर उहाँले जुन चाहिँ दिनुभयो मैले साह्रो समय लाग्यो जस्तो लागेन है सर, किनभने मलाई मन पर्यो। किनभने उहाँले जुन चाहिँ प्रकारले विभिन्न विधामाथि लेख्नु भएको छ, विभिन्न विविध विषयमाथि लेख्नु भएको छ र उहाँको लेखाइमा एउटा यस्तो एउटा आफ्नोपन छ, एउटा मौलिक लेखाइ छ। उहाँले
के आउँदैन, सबै आमा बाउले सबै यो गरिरहँदैन र यहाँ आफूले गर्नुभएको छ जुन कुरा मलाई जुन कुरो म पनि गर्न सक्दिनँ, म लेख्नु ओर्नु मलाई केही पनि आउँदैन। र उहाँ जो नानीहरू छ मेरो घरको परिवार, छोरा बुहारीहरू, छोरा छोरी ज्वाइँहरू सबै जो पनि छ नानीहरू, उनीहरूको पनि भाग्य भन्छु म है। आज अब आपाको एउटा कृति निकाल्नुमा उहाँहरूको सहयोग भयो र यसमा अब म एकदमै खुसी छु, एकदमै हर्षित छु। र यति भन्दै म यहाँ जतिजना पनि यस्तो पानी झरीमा पनि आइदिनु भयो, यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्दै।
देवकोटा हुनुहुन्छ र उहाँ जब आफ्नो देश नेपालबाट यहाँ आएपछि हाम्रो सम्बन्ध, हाम्रो विशेष गरेर मेरी श्रीमती टीका गुरुङको सम्बन्ध उहाँसित सोझो भएको हो र उहाँको समीपमा बसेर उहाँले जोडा रेखी जस्ता एक विधि, एउटा विद्या पनि उनले मेरी श्रीमतीले सिकेकी छिन् र यसले त्यसको श्रेय चाहिँ म आज यसै समारोहमा हाम्रा आदरणीय योगिनीजी सुश्री सुधा देवकोटालाई नै त्यसको श्रेय दिन चाहन्छु। र उहाँ एक योगिनी मैले भनिहालेँ, उहाँले सम्पूर्ण कुरो त्यागेर आज उहाँले खानु छोडेको, अन्न लिनु छोडेको सायद 18-20 वर्ष भएको छ। तर पनि उहाँ आज यो रूपमा आफ्नो जुन एउटा आध्यात्मिक जुन उहाँले विषयलाई लिएर अघि बढिरहनु भएको छ, त्यसमा किन्चित पनि पछि नसरेर उहाँ अघि बढिरहनु भएको छ। आज पनि उहाँ 4-5 दिन अगाडिदेखि उहाँ उपवासमा बस्नुभएको छ, केवल सादा पानी मात्र पिएर पनि बस्नु भएको छ र यसले निम्ति उहाँ आजको यस समारोहमा आइदिनु भएकोमा यो समारोहको साँच्चै नै गरिमा बढेको छ भनेर म भन्न चाहन्छु।
लेखेको छु मैले। सारी लाउने त अनपढ गँवार रे, यस्तो जमाना पो आयो हजुर। सारी लाउने त अनपढ गँवार रे, यस्तो जमाना पो आयो हजुर। अर्धनिग्न चाहिँ शिक्षित सभ्य रे, यस्तो संस्कारले पो छायो हजुर। लुक्छन् मान्छे भजन कीर्तन गर्न जुवा तासमा त छाड मछाड। लुक्छन् मान्छे भजन कीर्तन गर्न जुवा तासमा त छाड मछाड। गाँजा चरेस र ट्याब्लेटले नै युवा वर्गलाई त खायो हजुर। अर्धनग्न चाहिँ शिक्षित सभ्य रे, यस्तो संस्कार पो आयो हजुर। विवाह जन्मदिनमा न्वारन पास्ने जुनसुकै पर्व आए पनि, अन्यथा नलिनुहोस् है। विवाह जन्मदिन न्वारन पास्ने जुनसुकै पर्व आए पनि पूजा पाठ अनुष्ठान होइन केकले बजार पायो हजुर। अर्धनग्न चाहिँ शिक्षित सभ्य रे, यस्तो संस्कार पो आयो हजुर। यही सन्तानलाई जीवन अर्पी उच्च शिक्षा दिने पनि, यही सन्तानलाई जीवन अर्पी उच्च शिक्षा दिए पनि बाआमा त घाँडो भए वृद्ध आश्रम राख्न पो चाह्यो हजुर। सारी लाउने त अनपढ गवार रे, यस्तो जमाना पो आयो हजुर। अर्धनग्न चाहिँ शिक्षित सभ्य रे, यस्तो संस्कारले पो छायो हजुर, यस्तो संस्कारले पो छायो हजुर।
मैले एउटा भगवानसँग समर्पित, कुनै दिन म भगवानसँग भावविभोर हुँदाखेरि, किनकि आज पनि मैले गुरुआमालाई कहिले राम्रो हुन्छ, सायद कहिले जुर्छ गुरुआमा भनेर मलाई सोध्नुभयो, किनकि म उहाँहरूकै घरमा बस्छु। म अहिले केही समय मेरो एउटा गुफा बाँकी छ साधनाको, त्यही भएर म साधना गर्न दार्जिलिङ आएको, उहाँहरूकै घरमा बस्छु। उहाँले मलाई फ्याट्टै सोध्नुभयो, मैले 7 तारिक यस्तै।
ईश्वरलाई चिनेनौ भने धन सम्पत्ति केही होइन, मरेपछि साथमा जाँदैन, एक बारको जिन्दगीमा हाँसखेल गरौँ, प्रेमको प्रसाद बाँड्दै जाउँ सबैसँग। अब यहाँ सन्दर्भ छ, गुरु नानकको दर्शन यहाँनिर देखाइएको छ। त्यो गुरु नानकको एकजना साथी एकदमै धनाढ्य तर एकदमै घमण्डी र अहम। गुरु नानकले भन्न पनि सक्दैन कि त्यो एकदम अब भन्नु मिलेनियरलाई कि तिमीले घमण्ड नगर भन्नु पनि सक्दैन, तर उसले चाहिँ गुरु नानकलाई चाहिँ एकदम स्वामी गुरुजी भनेर मानिराखेकै हुन्छ। र त्यो घमण्डलाई कसरी चुर गर्नु भन्दा गुरु नानकले एउटा सियो दिनुहुन्छ, यो सियो चाहिँ म तिमीलाई दिँदैछु, तर यो सियो चाहिँ तिमी मरिसकेपछि मलाई फर्काऊ भन्छ। ए त्यो त सानो काम, म फर्काइहाल्छु, आधी बाटोमा जाँदा भन्छ, म मरेपछि कसरी फर्काउनु, म त मरिहाल्छु। आएर गुरु नानकलाई भन्छ कि यो सानो सियो छ, म त फर्काउन सक्दिनँ, मरि त हाल्छु, मैले तिमीलाई अर्ती दिनु खोजेको चाहिँ त्यही हो। तिम्रो यो संसारमा त्यत्रो धन दौलत छ र तिमीले घमण्ड गर्छौ, त्यो तिमीले मरेर त फर्काउन सक्छौ। र त्यही कुरो यहाँनिर भजनमा नयाँ आयामले छ। धन सम्पत्ति केही होइन, मरेपछि साथमा जाँदैन, एक बारको जिन्दगीमा हाँसखेल गरौँ, प्रेमको प्रसाद बाँड्दै जाउँ सबैसँग। धन भएर के गर्नु जब कसैबाट माया पाएन भने, जब माया गर्ने मनै नभएपछि जिन्दगीको के महत्त्व जब ईश्वरलाई चिनेनौ भने। यस्तै भजनहरू यहाँनिर छ। र अन्तमा फेरि पनि शुभकामना, म फेरि मेरो आफ्नो कृतज्ञता प्रकट गर्छु र यस किताबलाई हामी किनेर पढिदिउँ भन्ने म आग्रह पनि गर्दछु। धन्यवाद। र आजको कार्यक्रममा कार्यक्रम सिद्धियो भनेर सम्बोधनमा राख्न अघि हामी यति साह्रो भाग्यशाली छौँ कि आज हामीसँग योगिनी हुनुहुन्छ। अब उहाँको व्याख्या त हामी गर्न हामीसँग शब्दै छैन, हामी गर्नै सक्दैनौँ आध्यात्मिकताको व्याख्या। र उहाँ आएर हाम्रो यस कार्यक्रमलाई पवित्र पारिदिनु भएकोमा उहाँलाई हामी सबै हृदयबाट नै।